बिजी छ अनि तपाईँ यसरी आउने?
दुईहरूले जान्छ। ए, कति रे?
कहाँ हो? घर कहाँ हो तेरो? घर कहाँ हो? हँ? कहाँ हो? कसले भने तेरो घर त्यो भनेर? कसले भने तेरो घर त्यो? सु किन गरेको भन्नु होला है। फुटबल मेसी हो नि त है, मेसी। अनि त्यही हो, फुटबल सुटबल कुरा छोडिदिउँ। अब चाहिँ यहाँ हाम्रो है जरुरत छ अर्को सम्पाङज्यूको है, आज पनि जरुरत छ फेरि अर्को सम्पाङज्यू श्रमदान गर्नलाई पठाइदिनु पऱ्यो, श्रम शक्ति गर्नलाई मान्छेहरू। 1 करोड जनताले त्यो बेल्चा चलाउनु पर्दैन, यहाँ सिर्फ 10जना भए पनि हुन्छ क्या। यहाँ यो बारीमा 10जना भए नि हुन्छ, यहाँ 10जना भए नि हुन्छ है। सो केही छैन। हेलो एभ्रिवान, सबैजना आरामै सन्चै हुनुहुन्छ होला, अनि म पनि आरामै सन्चै छु भन्नुपर्छ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्नुपर्छ अहिलेलाई है। अब अलिकति गर्मी पनि छ नि त, त्यही भएर तपाईँहरू सन्चो नहुन पनि सक्नुहुन्छ है, त्यही नै सन्चो हुनुहुन्छ होला मैले भनिदिएँ यहीँबाट अहिले। अनि त्यही हो, म चाहिँ अब बारी आइदिएको आज काम गर्न अहिले है। आउन त हिजो अस्ति नै आएको थिएँ, हिजो आएको थिएँ होइन। अब भनौँ न, अब बारीमा चाहिँ म खासै बारीतिर म काम गर्दिनँ कि, आफ्नो घरको बाहेक है, फेरि अरू अरू घरको त गर्दै गर्दिनँ जाँदिनँ, आफ्नो घरको चाहिँ गरिरहेको छु। त्यो बाहिर यताउता जाँदिनँ कि, त्यो पर्मा सर्मा के के गरेर म त्यस्तो जस्ट आफ्नो जति छ त्यति मात्र गरिदिने हो कि है। अब अहिले चाहिँ ठ्याक्क कहाँ गयो हाम्रो घाम, कहाँ गयो यार, घामै देखिँदैन त। अलिकति ढिलो पनि भर्खर अघि उठेर आइदिएको, के ढाँट्नु खर तपाईँहरूलाई है। घामै देखिँदैन है, अब के गर्ने, घामै नदेखेपछि यस्तै छ। हाम्रो ब्रो पनि आइसक्यो है पछाडि काम गर्नलाई। आज चाहिँ यता छिमेकीहरूले छिमेकी बारीको चाहिँ भइसकेको रहेछ, मतलब भनेको उता गर्दै रहेछ है। यता आन्टीहरूको नि सकिएको छैन। झ्याउ लागिसक्यो यार, गर्नु सर्नु छैन, भिडियो मात्र बनाएको भन्छ, के गर्ने अब यस्तै हो। ए हल्का भ्लगर बन्न खोजेपछि अलिकति गाली पनि खाइनुपर्छ, पचाएर नि बस्नुपर्छ आफूले। यसरी हो झ्यामका झ्याम गोडिदिइहाल्ने आयो नि यत्तिकै। मैले चाहिँ भिडियो बनाएर बसिदिएको थिएँ, 10 मिनट त्यसै बसिदियो होला कि आएर यहाँ। ल अब चाहिँ कामतिर फोकस गरिदिउँ है त। अब आजको भ्लग भनेको चाहिँ खासै यताउता हुन्छ, अनि त्यसपछि एकैचोटि दिउँसोतिरको हुन्छ है। खासै बारीको म देखाउँदिनँ यताउता गरेको, जस्ट गोड्ने मात्रै हो यहाँ है। अझै लाग्छ होला नि 2 दिन, आज र भोलि अझै लाग्छ जस्तो लाग्छ मलाई। आउने फेरि म एक्लै हो कि प्रायः जस्तो यहाँ, म र दाइ हो कि, अनि मम्मी हुनुहुन्छ। अब मलाई फेरि यहाँ अहिले लास्टै रिस उठ्यो क्या भनेको, रिस उठ्नुको कारण पनि यस्तो छ कि यहाँ भनेको हेर्नु अब बाउलाई हिजो यहाँ काम गर्न लिएर आएको बेलुका है, अब यस्तो छ भनेको काम गर्न लिएर आएको हिजो बेलुका मैले जता पाएँ त्यतै हेर्नु न है, गोडेपछि त जता पाएँ त्यतै छरेर राखिदिएँ भनेको भयो त्यसरी भनेको गोडेको नि। यस्तो रिस उठ्छ यहाँबाट वहीँसम्म गोडेको बुढोले, अब के गर्ने, जता पाएँ त्यतै छरिदियो भने अलिकति एक ठाउँमा राखे पो हो भन्नु चाहिँ त। अब यो गोडेको भन्ने कि नगोडेको भन्ने गाह्रो छ नि, त्यही भएर यस्तो झ्याउ लाग्छ कि मलाई बुढोलाई बारीतिर ल्याउन, घरमा थपक्क बस्न भनिदिन्छु कि भने नि। आज त आएन है, फेरि लिएर आएन, उसलाई मन पऱ्यो भने बेलुकातिर आउन सक्छ आफै, नत्र आउँदैन। यस्तो काम गरेपछि लिएर आउँछु मैले बारीमा भनेको। ल थपक्क बस्नु है बाबु तपाईँ घरमा आनन्दसँग। ल तपाईँहरू पनि थपक्क लाएर हेरिदिनुहोस् अनि कमेन्ट समेन्ट हानिदिनुहोस् है।
तिम्रो सुवास बोकेर मौनतामा पनि आवाज बनिरहेछ र रात आउँदैछ तिम्रो ममा उज्यालो छ तिमीको यादमा समय बिस्तारै हराउँदैछ।
हजुर
होइन, यहाँ खुर्सानी खाएको पसिना आएर यहाँ दुईवटा खुर्सानी हानिदिएको।
हाम्रो one and only favourite one है। गाड्दाखेरि सिसी क्यामेरा छ नि यहाँ, फेरि सिसी क्यामेरा यहाँ यही खाना बनाएको म यहाँ।
खाना खाइयो।
हजुर एकदम खाना खाएन, भर्खर बारीबाट आएको म। मुसुरो होइन, गोड्दिनी उस त्यो मकै। ओहो हजुर कम्पनी पो हो त्यो त। को हो त्यो? मिस हो म्याडम हो को हो? ल गाड्दै हाम्रो चप्पल चप्पल। हाम्रो कम्पनी चाहिँ यस्तो छ कि यहाँको फेरि इलिक्जर लाइफ साइन्स है। दुलोबाट देखाइदिएँ म तपाईँहरूलाई। सिसी क्यामेरा छ त सबैपट्टि यहाँ, ल हेर्नु। डम्फे के हो, सिसी क्यामेरा सिसी क्यामेरा देख्छु त म त। सबै ठाउँमा सिसी क्यामेरा खायो कि, त्यहाँ अफिसमा पनि सिसी क्यामेरा सिसी क्यामेरा खायो त। ल अब चाहिँ म चल्दैछु घरतिर, खानासाना दिइसकेँ है। अब त्यहाँ डाँडाबाट पिच रोड, त्यहाँ डाँडाबाट पिच रोड चाहिँ देखाउनु पर्ने छ कि मैले अहिले होइन। त्यहाँ पिच रोड भइराखेको छैन, परिवर्तन चाहिएको छ यहाँ चाहिँ, एकदम परिवर्तन भइसक्यो है। फेरि एकदम परिवर्तन भइसक्यो यहाँ चाहिँ। हेरिरह होला त्यहाँ सरले है, बेसी सरले हाम्रो अब हेर्नुहुन्छ के गर्नु त, हेरोस् भिडियो बनाइदिइहाल्छु नि अब है। अब जान्छु म घरतिर अनि खाना खान्छु अनि खै कोही भन्ने यी गरिदिने यी हो क्या। उता उता छ कि फेरि हाम्रो क्यामेरा चाहिँ होइन, सिसिटिभीमा यी गर्दै यताबाट पोज दिएको कि है, हेर्नुहुन्छ होला। Hi sir, bye bye, see you in the road, A on the road. म चाहिँ यहाँ आइसकेको छु। यो चाहिँ हाम्रो डाँडाको रोड हो कि, यस्तो देख्न सक्नुहुन्छ है तपाईँहरूले। अनि ठ्याक्कै यहाँबाट चाहिँ पिच रोड छैन कि है, यहाँबाट चाहिँ उहाँ अलिकति उतासम्म छैन कि यहाँ 300-400 मिटर होइन, किनकि यो परिवर्तन चाहिएको छ कि यहाँ है। यहाँ चाहिँ परिवर्तन चाहिएको छ भन्न लाग्यो है। अब यस्तै पिच रोड फेरि एउटा उता यो साइडमा पनि छ कि एउटा मात्र भनौँ न, त्यहाँ बिचमा 300-400 मिटर मात्र बनाइदिएको क्या, न अगाडि पिच रोड छ न पछाडि, ठ्याक्कै बिचमा मात्र पिच रोड छ कि। के गर्न खोजेको हो त्यो, परिवर्तन चाहिए जस्तो छ त्यहाँ पनि रे चाहिँ अहिले चाहिँ। अब यहाँबाट त देख्नुभयो तपाईँले है पिच रोड, अब वहाँबाट देखाउँछ त कस्तो हुन्छ। Let's see. यो चाहिँ हाम्रो वनबस्ती भरतपुर 18 डाँडा तलको पिच रोड हो है। पिच रोड हुन बाँकी भनेको कि मैले चाहिँ। अब तपाईँहरूलाई अघि मैले भन्न खोजेको यहाँ कि अब बाइक चाहिँ यहाँ छ मेरो होइन यो। अब हेर्नु न यहाँ यो चाहिँ भरतपुर 18को हो कि, ठ्याक्कै त्यहाँ वनबस्ती स्कुल छ है त्यो। अनि यहाँ चाहिँ यो हो कि अघि नै मैले ऊ त्यहाँ डाँडाबाट देखाएको थिएँ नि त। अनि यहाँ हेर्नु यस्तो पिच रोड छैन कि है। अब भनौँ न यहाँसम्म त पिच रोड छ है, ऊ त्यहाँ वनबस्ती स्कुलदेखि पनि यहाँसम्म चाहिँ पिच रोड छ, राम्रो छ भन्नुपर्छ। अझै यहाँबाट पनि यहाँसम्म भइदियो अझै राम्रो हुन्थ्यो कि, किनकि यो भनेको यो बाटो भनेको चाहिँ स्पेसल्ली भनौँ न धेरै विद्यार्थीहरू जाने बाटो हो कि यो होइन। अलिकति गुन्जनगर पढ्ने स्टुडेन्टहरू यताबाट धेरै छ नि त, यता गाजीपुरतिरबाट, वनबस्ती गाजीपुरतिरबाट होइन। अनि अलिकति सर्टकट छोटो पर्छ कि यो बाटो सर्टकट, अनि सबैले युज गर्ने भनेको यही बाटो हो क्या। अब यतातिर यो पनि पिच रोड भयो भने अझै राम्रो हुन्छ चाहिँ भन्न खोजेको क्या, त्यस्तो नराम्रो चाहिँ होइन। जे होस् यहाँ चाहिँ बनाउनु पर्छ। अब यत्तिको चाहिँ किन नबनाएको खै यहाँबाट त्यहाँसम्म है। अब बजेट कहाँ पुग्यो हो है, बजेट अब 84 पछि आउने हो कि के हो, अब के 84को चुनाव हुने बेला आउने हो, या स्थानीय निर्वाचन हुने बेला है। अब त्यस्तै छ नि, अब जब राति तब ताती भने जस्तै त हुन्छ नि है। अब त्यतिखेरै होला जहाँसम्म लाग्छ मलाई पिच रोड बन्ने चाहिँ है। अब अगाडि चाहिँ खै किन बनेन, चुनावले नबनाए नि हुनसक्छ है, चुनावले गर्दा। अब अहिले बन्छ कि बन्दैन भन्ने पनि थाहा छैन है, अझै नि स्टिल फिक्स छैन, त्यही भन्न खोजे हो। अनि अझै गाह्रो छ यहाँ पिच रोड बन्नु भनेको त्यस्तै हो। खै को हाम्रो अङ्कलहरू चाहिँ आउनु भएको रहेछ, म देखेँ है, को को हो त्यहाँ। अब म चाहिँ जान्छु, हाम्रो ऊ भाइ हो क्या हो, बुढोहरू पो रहेछ त्यहाँ। अब हेरौँ है त, ऊ त्यहाँ आउँदैछ कि हाम्रो यता राणा टोलको बुढोहरू हो, भाइ पनि हो, विमलको भाइ है। गाह्रो छ। स्टोयल बाइक, यो चाहिँ वान इन ओन्ली बाइक हो कि मेरो, एकदम साथ दिएको बाइक भनेको यो हो कि, यो मेरो बाइकले साथ दिइरहेको छ अहिलेसम्म है। जहाँ गयो नि यही बाइक लिएर गइदिन्छु म, हाम्रो दाइको हो कि कम्पनीको भने अब आफ्नै कम्पनी भइरहेछ भन्नुपर्छ।
यो दबाईको लागि, त्यो किराको लागि, छातीको लागि दबाई लिएर आएँ।
ट्याङ्की नि दही पनि देखाइदिने हो कि।
कहाँ गएर?
भाइ निलो निलो देखेको छैनस्, निलोले के जनाउँछ अरे?
जाउँ जाउँ होइन।
जान्न जान्न आउँछु म। ट्याङ्कीमा ट्याङ्की लिएर आएर चाहिँ अब छर्नु पऱ्यो नि त मकैमा, ड्याङ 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 ड्याङ। त्यही भएर किराको लागि ल्यायो स्पेसली होइन। अब के गर्ने, यस्तै किराहरू मार्नु पनि पर्ने भयो। अब के गर्छ, अब नयाँ परिवर्तनले के गर्छ। अब म चाहिँ जानेछु है घरतिर।
अब चाहिँ म अहिले होइन ठ्याक्क बारीबाट काम गरेर निस्किसकेँ है। अब फेरि बेलुका त जानुपर्छ जसरी नै। अनि अहिले चाहिँ यसो दिउँसोतिर भइसक्यो, 1-2 बज्नु लागिसक्यो। अनि चोकतिर गइदिनु लाग्यो एकछिन। त्यहाँ फेरि म जानु लागेको चाहिँ अहिले वास्तवमा भन्यो भने के किन्न हो यार, मैले बिर्सेँ, नामै बिर्सेँ त्यो खानेकुराको नाम खै के भन्छ। अहिले पछि त्यहीँ गएपछि देखाउँला तपाईँहरूलाई। अनि एकछिन जहाँ जाँदा अब फेरि सचिन दाईको पनि पसिदिनु त पऱ्यो, फेरि सचिन दाई रिसाउनुहुन्छ के कसो हो सचिन दाई। ओ कता यार खतरा फुल थियो यार ऊ। यहाँ छ नि त हाम्रो फुल है, हाम्रो घरको फुल राम्रो छ नि त फुल। अब चाहिँ गइदिन्छु एकछिन है चोकतिर। अनि फेरि बेलुका त मैले भनिसकेँ अघि जानुपर्छ है। जय अर्को साम्पाङ जय माटो भनेर टुङ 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 गर्दै कोदालो खन्टुङ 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 गर्नुपर्छ है। अब बेलुकातिर गएर फेरि अब केही छैन। अब मैले फेरि त्यहाँ भनौँ न अब हस्पिटलको नि यसो हल्का भिडियो बनाइदिउँ कि भनेको आज चाहिँ न कुनै दिन त्यसको मात्र छुट्टै भिडियो बनाउँ न है। त्यही भएर चाहिँ मैले बनाएको छैन त्यहाँको है हाम्रो स्वास्थ्य चौकीको। अनि त्यहाँ बारीको मात्र देखाउँछु कि म 2-3 दिन भनौँ न। हिजो आज भयो, अब पर्सि त सकिन्छ, ए भोलि त सकिन्छ होइन, तर भोलि सके पनि पर्सि ब्लग आउँछ है त्यो चाहिँ। त्यही भएर 3 दिन लाग्छ होला है। अब एक्लै जानुपर्छ घ्याङ्गु जाँदै। ल अब म चाहिँ चोकतिर गएपछि देखाउँछु है त तपाईँहरूलाई। स्टे कनेक्टेड भएर हेरिदिनु होला माइल ब्लग। हाम्रो दाइले चाहिँ खानै खानु भएको नरहेछ। दाइ चाहिँ खाना खानु जानु भएको रहेछ होइन। ठ्याक्क म आइदिएको थिएँ कि एकछिन झ्याउ लागेको भएर होइन। दाइले पाउडर हाल्दैछ गेम खेल्नको लागि, कला देखाउँदैछ दाइले आफ्नो। यस्तो हुन्छ नि हाम्रो सचिन दाईको बार्बर सप हो कि सचिन दाईकै अलिकति भनौँ न त्यहाँ बिजी बार्बर दाईको जस्तै बनायो भने चाहिँ राम्रो हुन्छ कि। यहाँ चाहिँ अलिक छैन त्यस्तो सुविधा है। अलिकति दाइले डेकोरेसन गऱ्यो भने चाहिँ दामी हुन्छ यहाँ पनि। कपाल काट्ने मान्छे त भिडै हुन्छ, त्यही पनि अझै सामानहरू थप्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई। गायबै हुनुभयो दाइ, सचिन दाइ कहाँ जानुभयो? दाइको रुम हो है यो, फेरि डेकोरेसन गरेको छैन। डेकोरेसन गऱ्यो भने चाहिँ यहाँ फेरि खत्रै हुन्छ, अलिकति महँगो फी हुन जान्छ भने कि कपाल काटेपछि चाहिँ। दाइको छैन नि त यहाँ त्यस्तो, त्यही भएर अलिकति 100 रुपियाँ छ। अलिकति हल्का डेकोरेसन यताउता गरेपछि चाहिँ सायद 150 रुपियाँ नै हुन्छ होला यहाँ पनि, 150-200 रुपियाँ राख्नुहुन्छ होला है दाइको। अलिकति बढाउनु नै पर्छ अब होइन, अलिकति खर्च यहाँको धेरै छ कि फेरि। ल कति हजार, 5000 जस्तो छ होला हौ महिनाको। तपाईँको आवाज आउँछ भने म नबोलिकन बसेँ यहाँ। यहाँ एउटा दिदी हुनुहुन्छ क्या, अलिकति भनौँ न अनुहार देखाउनै खोज्दैन क्या, अलि लास्टै कुन पार्टी हुनुहुन्छ त्यही भएर हो क्या, अलिकति सम्झिनु न कुन पार्टीको, अनुहार देखाउनै खोज्नुहुन्न क्या, त्यही भएर हो कि। त्यही चाहिँ मेरो भ्लगमा आउनै खोज्नुहुन्न है। ब्युटी पार्लर हो यता साइडको भन्दिनँ त मिल्यो नि, अनुहार देखाउनु नमिल्यो नि है। म जान्छु के सामपापडी हो, अघि म वास्तवमा किन्न आएको भनेको सामपापडी हो कि, अब त्यही किन्न जान्छु। हेर्नु न ठ्याक्क ऊ के हो गेम खेल्ने फ्री फायर अघि पाउडर मस्त लगाइराखेको थिएँ यहाँ बसेर है। अब म चाहिँ जान्छु, चल्दिन्छु एकछिन, त्यसै आइदिएको मात्र थियो म यहाँ। यसरी गर्छु। अनि म अध्यक्षको नातिलाई अब गाडीले हानिदिन्छ हामीलाई। अलि टाइले मोरो सहित होला फेरि, ए कटिसकेको छ मोरो, यता यता भनेको त यता कटिसकेको छ सहित, धन्नै सहित हो।
राम्रो आएको त।
अनि राम्रो आइहाल्छ नि।
भाइ, त्यो यता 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 लक्ष्मीको।
हजुर
म त फेरि खतरा कमेन्ट गरिदिन्छु।
अच्छा म
त्यसले भलाउनु आउँछ कि अहिले कराउँछ मेरो बुढा त के विद्यादेखि हाले बोल्नुहुन्छ।
क्या भन्दा तपाईँको बुढाले करार भयो त, यो त मेरो भ्लग भयो त। अनि अब मैले देखाउनै नमिल्ने हो र बाटोमा को गएको को गएको ल
म्युटमा राख भन्ने क्या, यसो हेरेर कराउनु। यसो केही केही पनि भनिदिनु न, कस्तो त्यो खिच्ने मात्रै हो र यहाँ।
होइन यस्तो के भनिदिनु पर्दैन यहाँ।
आन्टी,
अनि आन्टी अनि ए दिदी
दिदीको चस्मा अनि भिडियो गरे है भनेर पो भिडियो गर्नुपर्छ त, बिना काममा मोबाइल प्यास आएर हुन्छ नि।
ल अब मैले माइकमै भनिदिँदा सबैलाई अब ल मैले भिडियो गर्न लाग्छु, तपाईँ रेडी भएर बस्नुहोस् भनेर है। त्यस्तो भन्न थाल्यो भने त कहाँ भिडियोग्राफर भइन्छ त नि। ए दिदी यो सामपापडी दिनु न। के हो कि किन्न आएको भनेको वास्तवमा भने नो चटपट आज दियो, झिकेर दिनु नै हो।
के को पैसा के किने?
ओइ मेलोडी यो युज बिफ, यो 5वटा दिनु दिदी, 50 रुपियाँको।
अनि के किने भनेर अन्त उसमा।
लगाउनु। ओ अहिले चाहिँ हामी यो कार्यक्रम गर्न आइपुगेँ। बारी जाने भनेको बारी त्यस्तै भयो। अब हाम्रो हर्प साम्पाङज्यूको
भए पठाइदिनु त्यसो भए।
कुरोहरू थियो त्यहाँ है, झन् कमेडी कमेडी है, अलिकति त्यस्तो टर्न माइन्ड है त्यो कुरोमा चाहिँ।
होइन यहाँ पठाइदिन्छु,
अहिले मेन पावर ठिकै भयो त अहिले चाहिँ।
जान्छ जा।
फाइनली हाम्रो ट्र्याक्टर आइपुग्यो। सिसे दाइ के यो तोप हो त, मिसाल हो त?
बाइक चलाउँछ
गाडी यहाँ त, गाडी यहाँ, गाडी यहाँ।
यस्तो बिजी छ अनि तपाईँ यसरी आउने, बाटो जाम गरिसक्यो अनि
पुरा थर्काइदियो अरे अझै। जम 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 ल दाइ छिट्टै जाउँ हो। धन्न काम सकिन थाल्यो यार, गाह्रो थियो न त त्यहाँ। अब बारी जाने भनेको त्यस्तै भयो आज।
आज कालीको बर्थडे, ओए कालीको बुढाको बर्थडे नि मिसाउनु पर्छ, मिसाउनु पर्छ यसमा।
कालीको बुढाको बर्थडे आज। उए भोलि त तपाईँले दाँत बनाउनु जानु है, भोलि यहाँ दाँतको शिविर आउँदैछ अरे यहाँ भन्नुहोस् किन 10 बजे जाने हो कि होइन? अँ यहाँ ओइ गला फुट्ने गराउँछ, यता जाऊ छिटो सुन्नु न।
1000 1500 त एड हुनु हाल्यो नि आज।
कहाँ हो घर, कहाँ हो तेरो घर, कहाँ हो? कहाँ हो? कसले भन्यो तेरो घर त्यो भनेर?
जे भए
कसले भन्यो तेरो घर त्यो भनेर? कसले भन्यो?
होइन,
कसले भन्यो? कसले भन्यो? कसले भन्यो तँलाई? कसले भन्यो?
जाऊ घर घर
छिटो भन, कसले भन्यो? ओइ मम्मी भन्छस्? तपाईँ त्यहाँ दाँत बनाउनु जानु है भोलि। तपाईँ त्यो खै एकछिन यहीँ गरिदिनु न, फ्रीमै हो क्या, दर्शक बिनले नै हेरिदिनु। तपाईँको त किटेको दाँत। ऊ छोराले काली भनेपछि अब भयो त। फेरि चिलमा यता ढुक्क। कालीको बर्थडे त्यहाँ पस्नु भयो त कता हो?
नानी आऊ घर जाऊँ।
काम सकिसकेपछि आइदिएको। ए झ्याला कि सिसे त यार।
दुईटै मासु बनाउने भने
मासु लिन जानु।
बुङ्गुरो कुखुरा
हाम्रो सिसे त मास्टर सेफ हुनुहुन्छ नि फेरि। अब बुङ्गुरो कुखुराको फार्म खोल्ने भनेपछि त पकाउन पनि जान्नु पऱ्यो नि त।
हेर्दा नि यहीँ
होइन, मैले यस्तो भन्नु खोजेको कि म विमलजीले कुरा गरेको यो हल्दियाको पैसा चाहिँ सबै
पैसा धेरै आएछ त।
अनि सबै
यो त हामीको छुट्टै हो नि, त्यो त उहाँको छुट्टै हो नि त, हामीको छुट्टै हो नि।
कुरा होइन नि त यहाँ
ए ल
अझ यस्तो रे त, यता न इसन दाइले बोलाएको यता न यस्तो गर्न आउने, यस्तो गर्न आउने सिधै भने क्या, यस्तो रे, यस्तो यस्तो गरेर नि हुन्छ त नि।
आज बिहान एकदम गुड लक चाहिँ उठ्ने बित्तिकै हँसिलो मुहारहरू उठाएको थियो, पैसा बढी पाउनु रहेछ।
अँ
नखा भने नि खा,
हामीले त नखा भनेकै छैन नि भन्नु न फेरि।
आफूलाई बल्ल हिजो मलाई फेरि भन्न आएको थियो बेलुका, अनि फेरि मैले के अरे मैले
के खाएन।
बार्गेनिङ भइरहेछ कि यहाँ, मतलब कि
होइन म भ्याउँदिनँ, म गएर आउँछु नि त, ढिलो हुन्छ।
मासु भनेको त्यति माने
पछाडि फेरि प्र्याक्टिकल गर्ने बहिनीहरू हो क्या है।
त्यसलाई भन्यो
ए अँ त नि विकास, हाम्रो त मेन त जेसन पो त बिर्सिरहेको यार।
जेसन र
दुईहरूले जान्छ। ए कति कति रे?
हड्डी हड्डा हड्डी हाँसेर
कति कति हो दाइ, कति हो?
ए एकैचोटि धेरै आउँदा चाहिँ स्क्याम।
कति ल तैँले?
1 2 3 आम्मा खुल्ला छ र तँलाई फिर्ता दिन ल।
3000। आम्मा यति खुसी।
ए रहेछ
होइन, तिमीहरू के मासु धेरै नल्याउँदा जहिले पनि यति यति गर्छ भाइ खालि
होइन, आज मान्छे धेरै, आज बुङ्गुर मासु खान्छ।
ल ल ल 200 ल्याऊ न भाइ।
खान्न के अरे
मर्का 3 किलो मासु 4 पुगेको क्या?
प्लान हेर्न, प्लान
ओए 200 ल्याएको चाहिँ यहाँ धेरै नाटक नगर।
देखेछ नि यो के को पैसा भने थाहा नि है, मासु किन्ने पैसा हो कि हाम्रो मासु किन्ने।
4 किलो मासु 3.5 किलो मासु ल्याएको।
ओ कहाँ हो सस्तो बनी त अझै खोज्दै हिँड्ने हो कि अब। उता चाहिँ ऊ सुशील के हो तपाईँ?
मोबाइल राख्नु त्यही जान्ला हो।
पाउँछ नि।
त्यही जान्ला आन्टी। पहिला मासु लिन जाऊँ अनि त्यो प्र्याक्टिकल गर्ने केटीहरूलाई छोडिदिएँ मैले है। उनीहरूको चाहिँ प्र्याक्टिकल चलिरहेछ कि त्यहाँ प्र्याक्टिकलको हो कि त्यो पछाडिको नर्सहरू देख्नु भयो नि। भोलि चाहिँ हाम्रो यहाँ दाँतको शिविर छ अरे क्या, दाँत बनाउन आउनु सक्नुहुन्छ, तर यो भिडियो आउनै ढिलो हुन्छ के गर्ने है, सरी। अब को होला यता? यो बाइकले त अस्ति नै धोका दियो कि, यस्तै पेट्रोल सकिन्छ अब बन्द पनि रहेछ कि यहाँ झन्। अब बर्बाद भयो नि त, अब नसक्ने भयो। पुग्छ त दाइ, त्यहाँ पुग्छ पुग्छ पुग्छ, धकाल धुकुल
समाउँदै पुग्छ।
Petrol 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 ल सक्यो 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 सक्यो।
ए
ए ए ए ए ए ल लाइफ ड्यामेज। रोकिन रोकिन, अब त पेट्रोल सकिहाल्यो नि।
थप्पा थप्पाको आवाज
पेट्रोल सकेपछि यस्तो हुन्छ कि हेर्नु, अब के अगाडि ठोकेर फेरि। Start start start. तेल भ्याएपछि यस्तो हुन्छ है, तपाईँहरूले नि आइडिया सिक्नु होला सिसी दाजुबाट चाहिँ। ल अब चाहिँ दोहोऱ्याउनै गर्ने हो दाइ, मलाई थाहा भइसक्यो। तेल सकेर हो कि। यहाँ सापट्टि मागिदिउँ न दाइ। तेल भ्याएको अवस्था हेर्नु न, कसरी त सिसी दाल लगाउनु कुकुरलाई लाग्ला त।
फन्टुस भयो यार।
आज चाहिँ अलिकति अब कस्तो अघि हाँस्नुभएको थियो, खुसी हुनुभएको थियो नि त, अब एक्कासी हेर्नु न पेट्रोल सकेपछि यहाँ 200 रुपियाँ 200 रुपियाँ 200 रुपियाँ फाइदा आइदियो भनेको 200 रुपियाँ पनि फाइदामा देखिनँ आज, प्रफिट लस त
200 रुपियाँ त अब मासु आउन जस्तो छ। होइन होइन, जान्न कोही जान्न, जाने बाइक यही हो, तेल हाल्ने त्यही हो कि अब।
हाल्नै पर्ने बाध्यता है। ओ my God, Rajesh दाइ हुनु है फेरि अलि यस्तो गाह्रो छ अब।
होइन होइन, फेरि मेरो बाइकमा तेल हाल्नु पुग्दैन नि, फेरि कोहीलाई बोलाउने होइन, यसैमा हाल्नुपर्छ त्यो।
ए यस्तै हाल्नुपर्छ। ल हेर्नु सिसी दाईको कमाल, सिसी दाईको कमाल, उलट पलट के।
कसैको बाइकमा होइन,
म फेरि यहाँ आनन्दसँग बसिरहेको छु।
दिमाग लाएर भयो भने तेल त हाल्नै पर्ने यसमा।
टिप्पर पो आएछ यार। ओहो tipper tipper tipper, no tipper tipper, धकाल्नु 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 धकाल्नु, घरसम्म धकाल्नु दाइ।
अब त यसो खबर पुऱ्याउनु पऱ्यो नि त।
ल यो दाइ हामीले चाहिँ पेट्रोल हाल्दैछौँ है, त्यसबाट फेरि नरिसाउनु होला। यो पेट्रोल सकेको थियो कि अघि, त्यही भएर हो कि युसन दाइ। उहाँ कम त हो, मिलन चोकबाट आउनु पऱ्यो कि हामी यहाँ धर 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 गर्दै। अनि अब चाहिँ बेलुका भइसक्यो है। अब मैले भनौँ न, अब एउटा टिकटकमा चाहिँ मैले एउटा भिडियो हालिदिएको थिएँ कि मकैबारीको बिचमा बसेर भिडियो बनाएर हर्प साम्पाङज्यूलाई चाहिँ भनेर होइन, ठ्याक्क जय माटो यताउता के के भनेको थिएँ त्यहाँ मैले भनेको छु। अनि त्यो चाहिँ नराम्रोसँग नलिदिनु होला है कसैले पनि, किनकि मैले त्यो भिडियो चाहिँ हल्का भनौँ न हास्य व्यङ्ग्यको रूपमा लिइदिनु होला तपाईँहरूले है, त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ। किनकि हाम्रो हर्प साम्पाङज्यूले होइन अब श्रमदान अभियान जय माटो भन्ने अभियान निकाल्नु भयो नि त होइन, त्यस्तै अभियान चाहिँ हाम्रो चितवनमा पनि होस्। अब श्रमदान होइन हर्प साम्पाङज्यूले निकाल्नु भएको अभियान हो नि त। अब यस्तै यस्तै काम अझै चितवन क्षेत्र नम्बर चितवनमा पनि भयो भने अझै राम्रो हुन्छ कि भन्ने आशयले मैले त्यो भिडियो बनाएको है। अझै वास्तवमा भन्यो भने चाहिँ अब हर्प साम्पाङज्यूले नै अब यहाँ यस्तै श्रमदान नै सुरु गरिदियो भने चितवनमा होइन झन् प्रभाव बढ्छ नि त, मतलब भनेको माटोको प्रभाव बढ्छ भन्न खोजेको यसले त्यसरी त्यो वेमा नि बुझाउँछ यो भिडियोले है। अनि अर्को चाहिँ के छ भन्ने भने अनि हाम्रो यो अब जुन हाम्रो चितवन क्षेत्रबाट होइन उठ्नुभएको प्रतिनिधिहरूले जितेर जानुभयो नि त, अब उहाँहरू कतिको सक्रिय हुनुहुन्छ है, अब यस्तै यस्तै अभियान ल्याउनुहुन्छ कि हुँदैन, कतिको काम गर्नुहुन्छ हुँदैन भन्नको लागि पनि यो भिडियोले चाहिँ बुझाउँछ है। त्यस्तो नराम्रो अर्थमा चाहिँ नलिदिनु होला है, मैले त्यस्तो नराम्रो अर्थले चाहिँ बनाएको होइन है, म चाहिँ माटो विरोधी चाहिँ होइन है। अब यस्तोमा चाहिँ हल्का पोजिटिभ वेमा सोचिदिनुहोस् न है, जुन कुरो पनि अब पोजिटिभ नेगेटिभ चिज भन्ने चिज चाहिँ भइहाल्छ कि है। So think positive be positive है। जय माटो भन्न चाहे। अब हेरौँ अब हाम्रो चितवन क्षेत्रबाट उठेका प्रतिनिधिहरूले के गर्नुहुन्छ होइन, कस्तो काम गर्नुहुन्छ, अब देखिन त बाँकी नै छ। अब त्यही भन्न चाहेँ है, मैले नराम्रो उद्देश्यले चाहिँ बनाएको होइन है। अब त्यही हो, यस्तै यस्तै हर्प साम्पाङज्यूले गरे जस्तै अभियानहरू अझै त्यही अभियान नभए श्रमदान अभियान होइन, त्योभन्दा पनि अझै नयाँ नयाँ अभियान आयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई है। अब हाम्रो हरि ढकालज्यू, सबिता गौतमज्यू अनि रवि लामिछानेज्यू हाम्रो चाहिँ घन्टीबाट जित्नुभयो नि त। अब हेरौँ चितवन क्षेत्रबाट चाहिँ कस्तो अभियान या काम कस्तो गरेर देखाउनुहुन्छ है, त्यो त हेर्न बाँकी नै छ। अब त्यही हो, राम्रो काम गर्नुहुन्छ भने चाहिँ आशा लिनुपर्छ है। फेरि घन्टी टुर्लुङ टुर्लुङ गरेको भएर चाहिँ घन्टीको फ्यान भन्नुभयो होला है, होइन है, त्यो अब जितेको भएर भन्नु पऱ्यो नि त होइन। हारे नि, हारेको भइदिए त मैले उनीहरूको कुरै गर्थेन नि है, जितेको भएर त आएको नि अब, किनकि उनीहरूले गर्नुपर्ने चिज हो नि त यो। त्यही भएर भनेको यसलाई चाहिँ नराम्रो वेमा चाहिँ नलिदिनु होला है। म चाहिँ जस्ट काम गर्दाखेरि चाहिँ बारेमा काम गर्दा चाहिँ हास्य व्यङ्ग्यको रूपमा लिइदिएको हो। अझ यो भिडियो चाहिँ म भ्लगमा नै हाल्नेछु है। अब टिकटकको लागि त सायद अब यस्तो है बारीमा गएर भिडियो बनाउनु पर्ने होला नि त, फेरि चित्त नबुझ्ला अरे अझै। अनि बारीमा म टिकटकको लागि चाहिँ म बारीमा गएर बनाउने छु है, यस्तरी राखेर अब हेरिदिनुहोस् है। अब त्यही हो, जय माटो है। यस्तै अभियानहरू चाहिँ हाम्रो चितवन क्षेत्रमा नि चाहिएकै हो है। बल्ल त चितवन पनि अझै डेभलप हुन्छ है। अब रेणु दिदीले बाटो बनाउनु सिकाउनु भयो है, बाटो डेभलप भनौँ न अझै बाटो अनि यो खोला साइडको ड्याम स्यामहरू एकदम राम्रो काम गर्नुभएको थियो कि है रेणु दिदीले पनि। अब हेरौँ अब सबिता गौतमज्यूले चाहिँ कस्तो काम गरेर देखाइदिनुहुन्छ प्रतिनिधिबाट, यहाँबाट जितेर त जानुभयो क्यारे है। अब हेर्नु बाँकी छ, अब राम्रो काम गरेछ भने अर्कोचोटि घन्टी नै बज्ला क्यारे यता, अब गरेन भने त त्यही हो, फेरि हात्याइ हात्याइ फुस्छ जस्तो बनाउनु चाहिँ भएन हामीलाई। अब त्यही भन्न चाहेँ, चितवनवासीहरूको आश र सास भनेको यस्तै छ है सबैको भनौँ न। अब बालेन शाह प्रधानमन्त्री हो कि होइन मलाई पनि थाहा छैन है। अब त्यही हो, भन्नुपर्छ, यति नै भन्न चाहेँ आजको लागि। अब खासै म बारीमा पनि गएको थिइनँ कि आज बेलुका है, फेरि अस्तिको हामी भनौँ न त्यहाँ अब फेरि बारीमा नि के भन्छ, हाम्रो बारीमा काम गर्न गएको थिएन कि म, उहाँ त्यो पूजाको उसले गर्दाखेरि ढिलो भयो कि काम गर्न जाने। अनि त्यो हल्का पार्टी सार्टी पनि छ त्यहाँ है, त्यो पूजाकोमा टेन्सन नै यताउता भाँडाकुँडा अब पकाउनुतिर गएको थिएँ त हामी भान्से टोली, अनि त्यही भएको भएर त्यही भने आजको लागि चाहिँ यति नै यो भ्लगमा भन्न चाहेँ मैले है। सबैजना को को हो टिकटकमा त म अहिले भोलि त हाल्दिनँ, भोलि बेलुका हाल्नेछु होला जहाँसम्म लाग्छ मलाई। सबै त्यो भिडियो हेरेर चाहिँ लास्ट रिसाउनु होला, नरिसाउनु होला है त, मैले भन्न चाहेँ यहाँबाट। जय माटो फेरि एकचोटि है त, जय माटो है, जय माटो। अर्प साम्पाङज्यूले गर्नुभयो राम्रो काम हो। अब हर्प साम्पाङज्यू पनि कति एक्टिभ छ भनेर चाहिँ यस्तो यस्तो कुराहरूले नि, यस्तै यस्तै कुराहरूले नि थाहा पाउन सक्नुहुन्छ तपाईँले नि, यस्तो यस्तो पोस्ट गर्नु होला है। ल जय माटो, जय माटो है त। आजको लागि हवस् त, धन्यवाद, thank you हेरिदिनु भएकोमा है, thank you.